नमस्ते, म देवीराम खनाल। अहिले सन्दर्भ राष्ट्रपतिले वाचन गरेको सरकारको नीति तथा कार्यक्रमको विषयमा हिजो झन्डै दुई तिहाई नजिकको चाहिँ के चाहिँ सरकारको चाहिँबाट गए बनेका, अहिले त अब पार्टीबाट अलग भए उनी के सभामुख भइसकेपछि, तर त्यहाँबाट उभिएर बनेका चाहिँ सभासद जुन थिए उनी अहिले सभामुख बनेका छन् डोल प्रसाद अर्याल। डोल प्रसाद अर्यालले निकै नै प्रयत्न गर्नुको बावजुद कानुनको धारालाई चाहिँ नि पस्ट्याउन सम्झाउन कोसिस गर्नुको बावजुद सबै चाहिँ धेरै जस्तो विपक्षीहरूबाट प्रतिपक्षीहरूबाट के अरे एउटै मात्रै एउटा भनिन्छ क्या, यो चाहिँ नि अब बच्चा बचकाना जस्तो चाहिँ तरिका जस्तो प्रस्तुति सबैको स्वर कसरी मिल्या होला बचकाना। मैले यो किन के भन्नु खोजेँ, जस्तो बच्चाले मलाई यो चाहियो चाहियो, यो हात्ती घैँटाभित्र हात्ती छिराइदिए भन्छ के बचकानाले, जबरजस्ती गर्छ त्यो छिर्छ र त्यहाँ। त्यस्तै बचकाना जस्तो भएन र के कुरा भन्दाखेरिमा हिजो हाउस चल्नै सकेन, पटक पटक चाहिँ नि कोसिस गर्नुको बावजुद चल्न सकेन विपक्षीहरूले अवरोध गरेर। अब अवरोध के त, यस्ता ठिक छ, माग गर्नु सोच राख्नु यस्तो भए हुन्थ्यो भन्नु त स्वाभाविक हो, तर जब दुई थरीको चाहिँ नि कुनै किसिमको चाहिँ अडचन पर्छ त्यसले फुकाउने केले हो त भन्दाखेरि कानुनले नियमले हो। त्यो त्यही प्रतिनिधि सभाले त्यही चाहिँ मतलब चाहिँ जनप्रतिनिधिहरूले बनाएको जुन नियमावली छ, कानुन छ, संविधान छ, त्यसैले फुकाउने होला नि विवाद आयो भने। त्यहाँ चाहिँ नि के छ भन्दाखेरि प्रावधान के राखिएको छ त्यहाँ भने 38मा धारा संविधानको के के छ भन्दाखेरि नीति तथा कार्यक्रम के अरे मा उठेका कुराहरू छलफलहरूको विषयमा प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको मन्त्रीले गएर चाहिँ नि जवाफ दिने हैन, त्यो पेश गर्ने जवाफ दिने चाहिँ नि त्यो किसिमको कुराहरू चाहिँ नि के अरे उल्लेख गरेको छ, त्यो बनाइएको छ त्यो प्रावधान। भनेदेखि जब चाहिँ नि ठिक छ आफ्नो प्रधानमन्त्री आएर चाहिँ नि के अरे गर्नु पर्थ्यो भन्ने अपेक्षा राख्नु अस्वाभाविक त होइन। तर जब चाहिँ नि प्रधानमन्त्रीलाई अब विविध कुराहरू हुनसक्छ, इन्डिभिजुअल हुनसक्छ, उसका कुरा हुनसक्छ, जे हुनसक्छ, उसले प्रतिनिधि तोक्यो होइन, भोलि आवश्यक ठानिएको बेला आफै उपस्थित हुनुपर्ने कानुनी प्रावधान बाध्यात्मक अवस्थाका कुरामा इन्कार गर्न मिल्दैन प्रधानमन्त्रीले। तर जहाँ चाहिँ फ्लेक्सिबिलिटी छ, के अरे प्रधानमन्त्री आफै उपस्थित नभइकन प्रतिनिधि तोकेर हुने कुराहरूमा उनका आफ्ना व्यक्तिगत अडचन उनका कुराहरू केही हुनन्, अब त्यहाँ त्यस अनुसार तोकिएको होला भनेर हामीले बुझ्नुपर्ने हो कि होइन। जबरजस्ती मलाई त्यही चाहिन्छ के अरे हुनैपर्छ आएर त्यसैले भन्नुपर्छ, प्रावधान राख्ने एउटा प्रतिनिधि तोकेर उसले जवाब दिने, प्रस्ताव गर्ने, पेश गर्ने, त्यो सबै चिज प्रावधान राख्ने, त्यसलाई चाहिँ नि आत्मसात गरेर प्रधानमन्त्रीले तदनुरूप गर्ने बेलामा विरोध गरेर चाहिँ नि संसद अवरोध गरेर चल्नै नदिने काम हिजो भयो। अकर्मण्यता जस्तो मलाई लाग्यो यो विषयमा पुराना खारिएका पार्टीहरूले। अब एउटा कुरा भनौँ, यहाँ जोडौँ, यो देश यति अनेस्ट थियो, यति इमान्दार थियो यो नेपाली भनेको, त्यो चाहिँ नि चाहे चाहिँ नि इन्डियन आर्मीमा होला, चाहे चाहिँ नि ब्रिटिस आर्मीमा होला होइन, विदेशका अनेक ठाउँहरूमा नेपाली भन्दा बित्तिकै अनेस्टको रूपले लिएर भर्ना प्रक्रियामा पनि चाहिँ नि प्रायोरिटी गरेको र उनीहरूले भुक्तान गरेको ड्युटी पनि के छ प्रशंसनीय भएको, पुरस्कृत भएको तमाम घटनाहरू छ। त्यही अनुरूप नेपाली जनताको टोटालिटीमा इङ्कित गर्छ नेपाली त्यति इमान्दार थिए भन्ने विदेशीहरूले चाहिँ नेपालीलाई त्यत्रो रेस्पोन्स दिएको अवस्था थियो। त्यो गुमाएर आज के कहाँसम्म पुग्यो भन्दाखेरिमा अब नेपालीलाई भुटानी बनाएर कसले अहिले थुनामा छन् गृहमन्त्री, सरकारका प्रतिनिधिहरू जोडिरहेछ त्यहाँ को को अरू अगुवाहरू होइन, छानबिनकै क्रममा छ। त्यस्तो किसिमको लज्जास्पद कामहरू चाहिँ नि गरेर नेपालको चाहिँ नि एउटा गरिमालाई समाप्त गर्ने काम कसले राज्य सञ्चालकहरूबाट भएको छ। बचेको केही छैन। अब चाहिँ के छ भन्दाखेरिमा बाहिर जाँदा विदेशीले भुटानी बनेर आयो कि ठगेर आयो कि नक्कली हो कि भनेर हेर्ने भयो। त्यत्रो अनेस्ट नेपालीहरूलाई आज हाम्रो चाहिँ स्वाभिमान गुमाएर कहाँ पुगेको छ? हर दृष्टिकोणबाट देशभित्र गरेका क्रियाकलापहरू राज्य सञ्चालन गर्नेहरूले आज पञ्चायतकालमा राणाकालमा भएका कम्पनी कारखाना उद्योगहरू सारा ह्यान्डओभर भएर गए। आज चाहिँ मतलब चाहिँ यो लोकतन्त्र आएर हामीले बहादुरी गऱ्यौँ भन्ने धाक फुर्ती लाउनेहरूको इज्जत त नाङ्गिँदै गएको छ हर कुराहरूबाट, हर कुराहरूबाट। आज चाहिँ के अरे चाहिँ भनौँ न, आज चाहिँ राज्यका चाहिँ अब सम्पत्तिहरू, अन्य अचल सम्पत्तिहरू, जग्गा जमिनहरू अतिक्रमणमा तमाम धेरै सङ्ख्या मतलब अतिक्रमणमा परेको कुराहरू चाहिँ छँदैछ। त्यसमध्येमा पनि अब सुकुम्बासीहरूलाई मोनोपोली ढङ्गले बस्न दिएर राजनीति त्यसैबाट गरेर अनि त्यसपछि त्यहाँ सुकुम्बासी सँगसँगै आफ्ना कार्यकर्ता, आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ के अरे अब त्यहाँ अतिक्रमण गर्न लगाएर, घरहरू बनाउन लगाएर, भाडामा लगाएर त्यो किसिमले चाहिँ मतलब चाहिँ दोहन गरेको अवस्था रहेछ। त्यो कुराहरू पनि अहिले सार्वजनिक भइराखेको छ। भन्दाखेरि हरेक दृष्टिकोणबाट नेपालीको के अरे इज्जत मटियामेट पार्ने काम कसले, यी पुराना राज्य सञ्चालन गर्ने दलहरूले गरेको अवस्थाको के अरे त्यसको काउन्टरमा अब अन्तिममा अब जेनजी आन्दोलन भयो, जेनजीले चाहिँ बढार्यो त्यो। अब त्यसबाट मात्रै भएन, अब यतातिर आएर चाहिँ आम निर्वाचनमा गयो। आम निर्वाचनमा गएर जनताले ती पुरानाहरूलाई नै के बराबर अस्तित्वहीन बनाएर पन्छ्यायो। अब विविध कारणहरूबाट जनताले लत्यायो र चाहिँ नि केही गर्छु भनेर आएको छ यो भनेर चाहिँ नयाँ चाहिँ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 झन्डै नजिकको म्यान्डेट दिएर पठाएको छ। तर घैँटा पिँधमा घाम चाहिँ नि लाग्दैन यिनीहरूको। अब बचे कुचेको पनि समाप्त गर्ने प्रयत्न जस्तो म देख्छु। किन देख्छु त भन्दाखेरिमा प्रावधान, कानुन, नियम, प्रक्रिया त्यो सबै चिज आफूले बनाएको अनुरूप वर्तमान सरकारको प्रधानमन्त्री चल्दाखेरिमा किन अकर्मण्यता त? आवश्यकता अनुसार त आउला, गर्ला, जवाब अपेक्षा राख्नु त्यति असान्दर्भिक त होइन। तर जब विवाद हुन्छ त्यो विवादमा चाहिँ नि अब यसमा विवादमा चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ नि विवादलाई चाहिँ फाइनलाइज गर्ने भनेको नियम कानुन सम्मत त्यो तरिकाहरूले नै हो। अब त्यसले चाहिँ नि कसले मतलब चाहिँ नि अहिले विरोध गर्नेहरूको पक्षमा त त्यो नियम त रहेनछ, के अरे गर्न पाउने प्रावधान त प्रधानमन्त्रीको पक्षमा रहेछ। जो गरेको छ उसले प्रतिनिधि पठाएको छ, आवश्यकता अनुसार आउने नत्र बाँकीलाई। अब यसमा चाहिँ अकर्मण्य गरेर अझै बाहिर फेरा बडा भइराखेको छ। के छ भन्दाखेरिमा प्रधानमन्त्री आउनै पर्छ, आएर नत्र चल्नै दिन्नौँ, यो खालको कुराहरू आइरहेछ। यो अकर्मण्यता हो कि होइन? यसले चाहिँ भए बचे कुचेको अब स्वाभिमान त सबै सकिसकेको छ यी दल पुराना दल सञ्चालक अगुवाहरूको। अब यो अगुवा दल सञ्चालकहरूको पोलिसी नीति अनुसार नै भएका छन् जुन विकृतिहरू जति छन् होइन। तलकोले गरे हुन्छ र माथिकोले गरे, माथिकोले वातावरण बनाएर न राम्रो आउँछ रिजल्ट भने पोलिसीले आउने हो। अब नराम्रो जान्छ तर भने पनि उसको नीति पोलिसीले नै जाने हो अगुवाहरूको। त्यसो भए हुनाले अब धेरै त गुमाइसकेका छौँ हामीले, देशी विदेशी सबै थर्ड कन्ट्रीका मान्छेहरू होइन ले पनि नेपाललाई फ्रड फेक डोनाल्ड ट्रम्पले भने, त्यो हाम्रा चाहिँ बजेट दिएका सहयोगका रकमहरू सबै डुबायो खायो यिनीहरूले भने। अब त्यहाँबाट जाने अब यहीँतिर इन्डियाले चाहिँ धेरै नै चाहिँ होइन अब मिडियाहरूबाट त्यस्तो देखिन्थ्यो कि चाहिँ नि यहाँका चाहिँ शासकहरूमाथि मात्र त्यो होइन, राज्य सरकार सञ्चालकहरू नरेन्द्र मोदीकै पालामा के अरे प्रचण्ड जाँदाखेरि भैँसी उपहार, कति रेस्पोन्स हो त्यो। अब केपी जाने बेला कुकुर उपहार दिने कुरा थिए। अब यो सिम्बलिक रूपले हामीले बुझ्नुपर्छ नि त, हामीमाथि के रेस्पोन्स भएको छ छिमेकीहरूबाट पनि भन्ने कुरा बुझ्नु पर्दैन। सारा गुमाउँदै गइयो भन्ने किसिमको समीक्षा भएन। अझ बचे कुचेको लङ्गोटी खुसिनको निम्ति प्रयास गरे जस्तो मैले किन माने? नियम कानुन आफूले बनाएकालाई मान्दैन, लत्याउँछ, त्यसको चाहिँ नि विपरीत चल्न खोज्छ, अकर्मण्य गर्छ, जबरजस्ती गर्न खोज्छ भने त्यसलाई के मान्ने? त्यसलाई के मान्ने? कतातिर जान खोजिरहेको छ? जनताले यो एनालाइसिस गर्छ कि गर्दैन? के हो यो विवादको चाहिँ अर्थ के हो? के अल्झाउन खोज इस्यु बेसमा गएर भोलि चाहिँ ती नीति तथा कार्यक्रमहरूका कुराहरूमा जहाँ जनहितका विपक्षमा होलान्, जहाँ चाहिँ नि देशको चाहिँ नि विपक्षमा होला, त्यसलाई करेक्सन गरेर यस्तो गर्दा होला भन्ने आफ्ना कुराहरू राख्ने छलफल गर्नु एउटा पाटो हो, त्यो त राम्रो पक्ष हो। तर त्यहाँ नै नजाने, प्रधानमन्त्री नै आउनुपर्छ। अब किन राख्या त त्यो नियमावलीमा चाहिँ नि 38 को धारा चाहिँ नि प्रधानमन्त्रीले चाहिँ नि प्रतिनिधि प्रधान अरू मन्त्रीलाई पठाउन सक्ने, त्यो त त्यो काट्न पर्यो नि पहिला त। त्यसो भए अनि राख्न के पर्यो भन्दाखेरिमा अब जहाँ पनि त्यस्तै छ। अब प्रधान न्यायाधीश सिफारिस गरेको छ, विरोधै छ त्यसको पनि, दलहरूको तर्फबाट धुवाधार अहिले विरोध चलिरहेछ। अब जस्तो भनौँ न, प्रधान 6 जना किन राखेको त त्यहाँ? 6 जना योग्यता पुगेका मध्येबाट गर्ने भनेर चाहिँ नि आएको कुरालाई सिफारिस गरेका ती मध्येबाट उसले। अब त्यहाँ पनि ज्यादतीका कुराहरू, विरोधका कुराहरू आइरहेका छन्। आफैले बनाएका प्रावधानमा टेकेर यो सरकारले अगाडि कदम चालेको छ। पुरानाले नै बनाएको अथवा सबैको चाहिँ सहमतिमा बनेको चाहिँ प्रावधान अनुसार अगाडि बढ्दा बाधा अर्चन व्यवधान विरोध चाहिँ गरेर यो अकर्मण्य अहिले अब यहाँतिर घरभित्र मात्रै सीमित त हुन्न, ग्लोबलाइजेसनले त साङ्ग्रो बनाइसक्यो सबै चिज। किन अर्को कुरा के छ भन्दाखेरिमा यो चाहिँ नि अब कुन कुन विदेशका चाहिँ राजदूतावासहरू यहाँ सस्ता छन्, यहाँ विदेश छरछिमेकीहरूका चाहिँ अब भनौँ न मिडियाकर्मीहरू, पत्रकारहरू होइन पर्याप्त छन्। अब उनीहरूबाट यहाँ के भइरहेछ भन्ने कुरा ती चाहिँ चाहे सात समुद्र पारका देशहरूलाई समेत त्यो अनभिज्ञता हुने भन्ने त कुरा हुन, यो के गरिरहेछन् यिनीहरूले, कसरी चलिरहेछन् भनेर हेर्ने बेलामा उनीहरूले के देख्दा होलान्, के मान्दा होलान्। नेपालीको गरिमा अलि बचेकुचेको लङ्गोटी भने सफा हुने किसिमले चल्नला देखिरहेछ। यसले जनताबाट हिजो तिरस्कृत भइया छ, भोलि बचेकुचेको सकिने बेला के हुने हो स्थिति, बचाउन खोज्या हो कि सक्न खोज्या हो? कमसेकम अर्थ लाउने बेलामा यो ठिक हो, यहाँसम्म जानु त राम्रो हो, ठिक हो, पुरानाले गरेको ठिक हो भन्न पाइयोस् न। किन राखेको त्यो प्रावधान नियमावलीमा, संविधानमा होइन? के अरे चाहिँ नि अब चाहिँ आफ्नो साटोमा अर्कोलाई उपस्थित भएर मन्त्रीलाई पठाएर गर्न सकिने प्रावधानमा टेकेर प्रधानमन्त्री बालेन शाहले गरे अवस्था देखिन्छ होइन। भनेपछिलाई त्यसमा अकर्मण्य गर्नुको औचित्य छैन। आवश्यकता अनुसार भोलि चाहिँ नि जवाब दे, फेरि सभामुखले भनी त्यहाँ राखेको थिए भन्ने देखिन्थ्यो भन्दाखेरि के छ भने म अब आज प्रधानमन्त्रीसँग वार्ता गरेर कुरा संवाद गरेर म चाहिँ नि जवाब के अरे भोलि यी कुराहरूमा आएर चाहिँ प्रधानमन्त्रीले नै जवाब दिने कुरामा संवाद गर्छु र म तपाईँहरूलाई जानकारी गराउँछु। मैले चाहिँ नि कसैलाई पनि मैले जबरजस्ती उपस्थित गराउने भन्ने सभामुखलाई कुनै कानुनको धारामा त त्यो किसिमको छैन, तर चाहिँ म संवाद गर्छु। त व्यवहारिक हिसाबले म चाहिँ प्रधानमन्त्रीलाई कुराहरू राखेर अब आएको जवाबमा म चाहिँ नि आफूभन्दा अधीनस्थ तलकोलाई रुलिङ गर्ने, हप्काउने, यो गर त्यो गर भन्ने होला होइन। तर आफूभन्दा प्रधानमन्त्रीमा त कार्यकारी पावर, देश चलाउने सबभन्दा पावरवाला त्यही हो नि, त्यसको रुलिङ चल्ने हो सबैलाई। भनेपछि अब सभामुखले उसलाई रुलिङ गरेर चाहिँ के छ भन्दाखेरिमा होइन, अकर्मण्य रुलिङ, चाहिँदो रुलिङ त गर्ने होला संविधान सभा प्रतिनिधि सभाको सभामुखले अब चाहिँ चाहिँदो त रुलिङ गर्ने हो, तर चाहिँ धारा कानुनमा नभएको कुराको रुलिङ कसरी गर्न सक्छ भन्ने जवाब पनि उनले त्यहाँ भन्दै गरिरहेको थिए। भन्दाखेरि यो अकर्मण्यतातिर कता हर क्षेत्रमा अकर्मण्यता छ। अहिले चाहिँ जस्तो भनौँ न, सुकुम्बासीहरूको विषयमा पनि, सुकुम्बासीहरूको विषयमा उसले चाहिँ के अरे अव्यवस्थित र चाहिँ अतिक्रमित गरेर बसेका, खतरामा रहेका खोला ढिक ढाउका मान्छेहरू, ढिकढाकका, अब त्यो जमिनलाई पनि खुला गर्न पर्यो र चाहिँ उनीहरूलाई पनि सुरक्षित गर्नु पर्यो भनेर अहिले सेल्टरहरू दिएर, खाना बस्न दिएर होइन, उनको स्थायी व्यवस्थापनको लागि प्रयत्नरत गरिरहेछौँ, गर्छौँ भनेर कमिटमेन्ट गर्दैछ यो सत्ता रुलिङ पार्टीको सभापतिले र चाहिँ नि अब सरकारको तर्फबाट यही कुरो आइरहेको छ। पच्या छैन। अब त सुकुम्बासीलाई उचालेर सुकुम्बासीले त आन्दोलन गर्ने रे, आन्दोलन के का लागि गर्ने? राम्रो गर्न उनीहरूलाई सरकारले लागेको छ, अनि त्यो राम्रो गर्न नदिनका लागि आन्दोलन गर्ने हो। अस्तव्यस्त तरिकाले अतिक्रमण गरेर जुन एउटा चाहिँ नि सुकुम्बासीका नाममा अरूले चाहिँ जुन के अरे स्वार्थ सिद्ध गरिरहेको थिए नि, तिनका हितमा आन्दोलन गर्ने हो। सुकुम्बासीले हित हुनुलाको विरुद्धमा गर्नुपर्ने, अब आन्दोलन सुरु भन्ने कुराहरू अहिले जुन आइरहेछ, अब यो चिज पनि उदेक लागेको छ मलाई। राम्राका निम्ति गरै नदिने हो सबै चिज, यो के हो, बिगार्नै पर्ने हो, देश बर्बादै पार्न पर्ने हो अथवा दुःख पाउनै पर्ने हो अतिक्रमित हुनै पर्ने राज्य, जन देश, जन जग्गाहरू, अब यो चिज त अलिकति अब व्यवस्थित गर्नै नदिने किसिमका कुराहरू हुन्छन् नि, यो त चाहिँ आपत्तिजनक नेपाली जनतालाई लागिरहेको छ। मैले सुन्छु अहिले चाहिँ केही चाहिँ अहिले बालेन शाहले गरेको कुराहरूको उच्च होइन प्रशंसा पाएको देखाएको छु मैले। कस्ताबाट भन्दाखेरिमा अब भनौँ न संविधानविद, एकजना संविधानविद हुनुहुन्छ, उहाँको पनि सुनेको थिएँ बालेनले गरेको अक्षर छ होइन, ठिक छ, सबै चिज राम्रोको लागि गर्दैछ भनेर भनेको छ। एउटा चाहिँ स्थापित मान्छेहरूबाट पनि होइन त्यो कुराहरू चाहिँ सकारात्मक सपोर्टका कुराहरू धेर तहबाट आइरहेको छ। तटस्थ, स्वच्छ, विद्वता भएका यस्ता जस्तो पूर्व न्यायाधीश चाहिँ होइन हरूबाट पनि आइराखेको छ, पूर्व अनि त्यसपछि संविधानविदहरूबाट पनि आइराखेको छ। त्यसपछि चाहिँ एकजना डाक्टर के हुनुहुन्छ, उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ, उहाँबाट पनि यो कुरो प्रशंसनीय कुराहरू आइराखेको छ, बहुत राम्रो काम गरिरहेको छ। यो अधिकांशले होइन तटस्थ भूमिका, यहाँ त पार्टीमा पार्टीका नुन खाएका दलका चाहिँ के अरे चाहिँ नि मान्छेहरूबाट मात्र अब दलको चाहिँ के अरे चाहिँ नि अगुवाहरूले बिगारेको सच्याउनलाई चाहिँ नि एक्सन गर्नेतर्फ गएको भए हुनाले उनीहरूको चाहिँ नि इसारामा यहाँ चाहिँ नि विरोध गरे जस्तो म देख्दैछु। अनि सच्चित देश कसरी सुध्रिन्छ, कसरी छिमेकी थर्ड कन्ट्रीहरूले हामी नेपालीको साख कसरी चाहिँ नि फर्काउँछन्, उनीहरूको सहयोग आदान प्रदानमा चाहिँ नि कसरी चाहिँ के छ भनेपछि आकर्षित हुन्छन् उनीहरू, अब नेपालीप्रति आकर्षित हुने वातावरण कसरी हुन्छ? हामीले अराजकता, विकृति, विसङ्गति हिजो भएका कुराहरूलाई नै अगाडि बढाउने, त्यतैतर्फ मान्छे मच्याउने जनतालाई र चाहिँ के छ भन्दाखेरि वितण्डै मच्याउने। अब त्यो गर्छौँ भने अब चाहिँ सुध्रिन्छ कसरी? सुधारको लागि प्रयास गरे हो। अब एउटा भनौँ म, जस्तो बालेनको विषयमा अहिले यही विषयमा पनि मैले के देख्छु भने जस्तो हिजो चुनावका टाइममा प्रधानमन्त्री बालेन शाहले के अरे जस्तो यो चाहिँ अवस्था आउनुको कारकहरूसँग म चाहिँ के छ भन्दाखेरि म बहसमा एउटै मञ्चमा बहस गर्दैन गएर भनेर आफूलाई पृथक उभ्याएको हो नि होइन। अब यदि चाहिँ गएर छलफल बहस परेपछि त्यहाँ चाहिँ नि खुलम खुला तरिकाले चाहिँ तिनीहरूसित घोलमेल भइहाल्ने भने तिनीमा एक्सन कसरी गर्छ? विकृति तिनीमा सोझ्या छ, तिनी विकृति सच्याउनको लागि उसले आफूलाई पृथक उभ्यायो भन्ने हिजो चाहिँ एउटै मञ्चमा गएर बहस गर्दैन भनेर स्ट्यान्ड लिएको कुरामा पनि त्यही झल्किन्छ। अहिले आएर अहिले पनि उसले प्रतिनिधि पठाएर सुधारका लागि गरिएका कदम र प्रयासहरूमा सपोर्ट र समर्थन दह्रो रूपले नभइकन राष्ट्रपतिबाट पनि त हल्लाउने काम भएकै हो नि त। 2-4 दिन के छ भन्दाखेरि अध्यादेशहरू चाहिँ नि बाध्यता भएर लास्टमा राष्ट्रपतिले प्रमाणीकरण त गर्नुभयो, तर चाहिँ नि अलिकता दलहरूको सङ्केतमा स्ट्यान्ड लिएको हो कि भने त देखा परेको थियो। र साथसाथै प्रधानमन्त्रीको पार्टीले, बालेन शाहको पार्टीका तर्फबाट सामाजिक मिडियाहरूमा राष्ट्रपतिमाथि अब अर्चन गर्छन् भने हामी चाहिँ नि महाभियोग लाउने कुराहरू पनि आएको थियो सार्वजनिक रूपमा। भनेपछि त्यो अकर्मण्य तरिकाले गरेका कुराको विषयमा अब चाहिँ लास्टसम्म ध्यान केन्द्रित मन भएर बसेर सुन्ने इन्ट्रेस्ट नहुन पनि सक्छ क्या। मान्छेलाई चाहिँ नि ठिक ढङ्गले नचलेको लाग्यो भनेपछि त्यहाँनिर चाहिँ उमङ्ग, ऊर्जा, जाँगर हुन्छ र हो त्यो किसिमले हो कि त। जस्तो दृष्टान्त मैले दिएँ हिजो चुनावका टाइममा चाहिँ ती मान्छेहरूसित सार्वजनिक बहसमा मञ्चमा जान्न भन्ने मान्छेको नेचर त त्यही हो, त्यही होला भन्ने लाग्छ। उसले सुधार है, प्रधानमन्त्रीले सुधारको लागि प्रयत्न गरिरहेको अवस्था छ, कतिपय कुराहरू सुधारका लागि अगाडि बढेको भन्नेमा होइन सबै चाहिँ मतलब चाहिँ नि कन्भिन्स छ, यहाँ सब कन्भिन्स छ। त्यो भावनाले अब ती अब कुराहरूमा पनि हामीले चाहिँ के छ भनेदेखिलाई यो बाधा अर्चन व्यवधान गरिरहने अब के बाँकी छ, 2/3 नजदिक छ। अब चाहिँ के छ भने पुरानाले चिल्लाएर कराएर अब अल्पमतले थोरैले अलिकति बाधा अर्चन व्यवधान विरोध नेचर हो उनीहरूको त गर्दै आएका त्यही। अब त्यो गरे भन्दैमा यहाँ अड्किन्छ र अब दुई तिहाईको सरकार अड्किन्छ, जनता दुई तिहाईको जनताको साथ सपोर्टले काम गर्न भएको आएको हो नि त। ऊ त उसले त गर्छ नि त, उसले त चाहिँदो काम, नचाहिँदो काम गर्दैन, नचाहिँदो काम गर्छ भने त्यहाँ खै खबरदारी गर्ने, विरोध बाधा अडचन व्यवधान गर्ने स्वाभाविक हो। तर चाहिँदो कामको निम्तिमा चाहिँ अगाडि बढिरहेछ भने त त्यसमा त साथ सपोर्ट हुनुपर्ने होइन र। जसले गर्दैन त्यो अरू नाङ्गिने हो, बचे खुसीको सकिने हो। अब त्यसमा दुविधा छ र, किनभने यहाँ मोनिटरिङ गर्ने यहाँ देशभित्रबाट मात्रै होइन नि त, यहाँ त चाहिँ मैले अहिले बताइसकेँ, मिडिया कर्मीहरू, दूतावासहरू, यहाँ विदेशका सारा कुराहरू यहाँ त मोनिटरिङ त गरि त रहेछ र चाहिँ के छ रिपोर्ट त गरि त रहेछ, कहाँ कसको अकर्मण्य हो, कहाँ कसको कमजोरी हो, कहाँ कसले के गर्न खोज्या हो, कसको पोजिटिभ थिङ्किङ छ, कसको नेगेटिभ हो, त्यो चिज चाहिँ नि हेरिरहेको छैन दुनियाँले। त्यसैले त ठाउँ ठाउँमा मैले उदाहरण विदेशमा जाने हस्तक्षेप चाहिँ पनि गरेको छ क्या, अति भएपछि चाहिँ के छ भन्दाखेरिमा हस्तक्षेपका कुराहरू पनि आएछन् होइन। जस्तो त्यही भेनेजुएलाको मैले भनिरहेको त्यहाँ पुरा चाहिँ के अरे दुई नम्बरी चाहिँ लागुहरू त्यो तेलको चाहिँ के अरे कारोबार चाहिँ त्यहाँ तेल धेरै उत्पादन हुँदो रहेछ, त्यही बहानामा समुद्रबाट जहाजहरूबाट लागु पदार्थहरूको कारोबार यस्तो यसो गरेर समाज धुमेल्ने, हामीलाई समेत हानि गर्ने गर्यो भनेर अहिले होइन निकोलस मदुरोको दम्पतिलाई चाहिँ अपहरण गरेर लगेर अपदस्थ गरेर लगेर चाहिँ मतलब चाहिँ त्यहाँ बन्दी बनाएर राखेको अवस्था त छ नि त। त्यस भएर छिमेकी वरपरकोले होइन अब चाहिँ अराजकता गर्छ, सही तरिकाले अगाडि जान खोज्दैन र बिथोल्न मात्रै खोज्छ भन्ने टार्गेटेड हुन्छन् हुन्नन्। जसले सही गर्न खोज्छ त्यसलाई तिनीहरूको मलजल हुन्छ हुन्न। त्यही उदाहरण यहाँकाले त्यही अपाच्य भएर के भन्यो भने यो अहिले उसले विदेशीहरूले छिमेकीहरूले त्यसरी लिएर गरेका कुराहरू हो। तर चाहिँ नि यहाँकाले पुरानाले विकृति बढाउनेहरूको चार्ज के भयो त भन्दाखेरि यो विदेशले बनाएको सरकार हो, विदेशले चाहिँ चुनाव गरेर ल्याएको यिनीहरूलाई। अब यहाँ चाहिँ अब एमालेको चाहिँ जुन संसदीय दलको अब नेता रामबहादुरले त हाउसमै भने अराजकहरूको भिड हो यो यस्तो यसो भनेर। इभन त्यहाँ चाहिँ मतलब चाहिँ उनले बोलेका कुराहरू संसदको रेकर्डबाट, अडियोबाट, भिडियोबाट हटाउनु पर्ने स्थिति भयो, हटाइयो पनि। जे बोले अकर्मण्य बोले। अब यिनले त के पनि भने हुन् रामबहादुरले भने अब हामी चाहिँ नि तल वडा वडादेखिबाट यी चाहिँ नि शासकहरूलाई हामी चाहिँ नि के गर्छौँ भनेपछिलाई बदला लिन्छौँ, अर्थात् त्यो किसिमको उनको धङधङ्गी एउटा युद्धको बेलाको जुन चाहिँ शब्दहरू चयन गरे भन्ने आलोचना पनि आएको थियो। त्यो खालको मानसिकता कहिलेसम्म चाहिँ त्यो खालको मानसिकता जोगिएर जान्छ। अब चाहिँ अकर्मण्य अराजकता, अझ आफ्ना आफन्तहरूको पार्टीहरूका मान्छेहरूको गतिविधि, अब आफ्ना गृहमन्त्री भएका चाहिँ नि टोपाहरू अहिले पनि के छ भने जेलमा छन्, अब उनकै छोरा जेलमा छन्। अब विभिन्न चार्जहरू चाहिँ नि आफ्ना तर्फका विकृति गरेका कुराहरूको चाहिँ नि होइन चाङ चाहिँ देखा परिरहन्छ, अनि अकर्मण्यता यता अझ चाहिँ गरिरहन्छन्। भनेपछि यो चिजको समाधान कसरी गर्ने हो? यो सरकारलाई पनि अब किन च्यालेन्ज छ यो बालेन सरकारलाई गरी पुर्याउन बडा कठिन छ। किन अर्को कुरा जस्तो भनौँ न, मैले रवि लामिछानेलाई हिजोको यत्रो अवरोधै भयो, त्यो चाहिँ मतलब हाउस प्रतिनिधि सभा हिजो चल्न सकेन, आज के गर्ने हो थाहा छैन। त्यो अब यस्ता विवाद आयो भनेदेखि त नियमावली कानुन संविधान अनुसार टेकेर त्यो अनुसार अगाडि बढ्ने त होला नि, विवाद नत्र समाधान कसरी हुन्छ? अब त्यसमा त बालेन शाहको पक्षमा रहेछ, सब कानुन नियमावली संविधान भने त त्यो कुरो आइराखेको छ, उसले मुकरर गर्न पाउने, मन्त्रीलाई पठाउन पाउने प्रावधान भए हुनाले गरेको छ भन्ने छ। अब त्यहाँ चाहिँ के छ अकर्मण्य हुँदै हुन्न, आज पनि चल्नै दिन्न, यहाँ त्यहाँ कुरा छन्, कता जाने हो के गर्ने हो त्यो हेरौँ, कति अकर्मण्यमा जाने, कहाँसम्म पुग्ने होइन, आफ्नो अस्तित्वलाई निम्ट्याउन कसले बचाउने कसले निम्ट्याउन पार्ने, यही बहस देख्दैछु म, बहस यसैमा देख्दैछु म। चाहे चाहिँ अब गएर चाहिँ अब जस्तो प्रधान न्यायाधीशको कुरा सिफारिस गरेमा पनि विवाद भएर अब अहिले सरकारले गरेका कुराहरू चाहिँ नि केही कुराहरू एउटा सँगाल्नको लागि वातावरण चाहिँ केही सर्टेन टाइम एउटा धुमिलेकोलाई सँगाल्नको लागि केही निर्णयहरू गरेको थियो, त्यसैमा चाहिँ के अरे बदर गरिदिएर अहिले गर्न पान्नस् न्यायालयले। ल सुकुमासीको लागि राम्रो व्यवस्था गर्छु भनेर चाहिँ नि उनीहरूले राम्रो गरिरहेछ, आइरहेछ कुराहरू, के को रोकथाम भयो त त्यो? किन रोकथाम त त्यहाँबाट? अब न्यायालयले अडचन गर्छ भने अब त अहिले मैले मिडियामा देखेँ, अब चाहिँ न्यायालयमाथि के अरे महाभियोग लाएर त्यस्ता अकर्मण्य गर्ने अर्चन गर्नेहरूलाई तुरन्त यो सरकारले महाभियोग लगाएर, किन राम्राका लागि अर्चन गर्छ भने त्यसले अकर्मण्य गरे हो, न्यायालय अकर्मण्य हुनुहुन्छ, त्यस्तालाई महाभियोग लगाएर फाल्नुपर्छ। देखेँ मैले मिडियामा त्यो अभिव्यक्तिहरू पनि आएको छ। भन्नाले अब यो अराजकता द्वन्द्व न्यायालय र कार्यकारी र चाहिँ होइन जुडिसियरी बिचमा होइन, यो भनौँ न न्यायपालिका र कार्यपालिका बिचमा द्वन्द्व सिर्जना हुन गइराखेको छ। अब यसमा पनि चाहिँ के छ भने अब फेरि पनि त जनताले छुट्टोला, छरछिमेकीले छुट्टोला, विदेशीले छुट्टोला, संयुक्त राष्ट्रसङ्घ छ, सारा कुराहरू छ नि। अकर्मण्य कसको हो, के हो त हुनुपर्ने, छुट्टोला छुट्याउन, अकर्मण्य गरिरहने, उचाली नै राख्ने। अनि अब गरेको चाहिँ राम्राका लागि गरेको कुरालाई भने बाधकै बन्छ भने त्यो बाधा अर्चन व्यवधान तगारो काँडा त पन्च्यौला पन्च्यौला। अब आइ पनि रहेछ मिडियाहरूमा ती कुराहरू। भन्नाले अब हामीले अत्यन्तै चाहिँ गम्भीर रूपले चाहिँ यस्ता कुराहरूमा केन्द्रित भएर वास्तविकतातर्फ आफ्नो अस्तित्व र इमेज बचाउने गरेर अब विशेष गरेर एमाले माओवादी काङ्ग्रेसका चाहिँ मान्छेहरूको त्यहाँ चाहिँ कुराहरू छ। अब उनीहरूले कति आफ्नो चाहिँ अस्तित्व बचाउने कति गुमाउने कुरा मात्रै छ यहाँ। ल ठिक छ, अब यसको चाहिँ के कानुनी धरातलमा उभिने बेला अब उठाइएका कुराहरू सही हुन् भन्ने गरी उठाउनु पर्यो मेरो भनाइ। अब कानुनले चाहिँ नि अर्कोलाई सही भन्छ, उसको विरोध गर्नेहरू त त्यसै गलत हुने भयो कि भएन। अब आवश्यकता अनुसार त गर्नुपर्ने कर्तव्यमा त छँदैछ नि। कानुनले उसलाई बाध्यात्मक अवस्था सिर्जना गरे प्रधानमन्त्री आएर हुन्छ, प्रधानमन्त्री बन्ने त्यहाँ हाउसमा आन्न भने होला र भन्ने होइन नि। उसले चाहिँ त्यो सबै चिज गर्न सक्ने भएर आएछ र उसको त एक्सनले के देखिरहेछ भनेपछि अहिलेको यतिको न इतिहासमा अहिलेसम्म यतिको प्रधानमन्त्री चाहिँ भएको थिएन, यति यो मतलब चाहिँ नि कामको लागि चाहिँ नि दक्ष होइन, जनहितमा आफूलाई प्रस्तुत गर्ने, राष्ट्रहितमा प्रस्तुत गर्ने को संज्ञाबाट सम्बोधित भइरहेछ बालेन शाह त। अहिले देशी विदेशी सबैले त्यो भनिरहेछ, यस्तो चाहिन्छ त्यो हामीलाई पनि भन्दै पो छ त। भन्दाखेरिमा अब चाहिँ यहाँ चाहिँ पुराना चाहिँ विकृतिजन्य तरिका गरेका कुराहरूमा उल्झेर त्यसैमा मलजल गरेर उसलाई चाहिँ नि प्रहार गर्नु भनेको आफ्नो अरू बचे कुचेको गुमाउनु हो भन्छु म। बढाउनु पर्यो, बचाउनु पर्यो, जनताले के अरे बुझ्नु पर्यो कि यिनीहरूले चाहिँ राम्ररी गइरहेछन्, यिनी सही हुन् भन्ने हुनु पर्यो नि त। गलत गर्दै गएका चाङ हेत्रा छन्, त्यही सुधार गर्ने यसले लागेको छ, त्यहाँबाट अब उचालेका छन्, अकर्मण्य भएको छन् भन्छ जनता, मिडिया सब त्यो कुरो आइराखेको छ। त्यसो हुनाले आफ्नो साख बचाउँ, देशको चाहिँ मतलब हितमा, जनताको हितमा आफूलाई प्रयोग गरौँ। अब यो चाहिँ नि हाउस बन्द गरेर नचल्न दिएर के का लागि भनेपछिलाई गैर संवैधानिक तरिकाले प्रस्तुत भएर, संवैधानिक तरिकाले प्रस्तुत हुने अधिकारहरू प्रयोग गरेर जेमा जे गर्न सकिन्छ त्यसमा प्रधानमन्त्रीले राम्रो कामको निम्ति आफू पऱ्यो अरू प्रतिनिधि पठाएर गर्न पाउने प्रावधानमा के को अकर्मण्यता हो त यो? के त त्यो प्रावधान नराख्न पर्थ्यो, खारेज गर्न पर्थ्यो। नयाँ नियमावली आएपछि अर्को आउला नियम र अनि त्यो अनुसार चल्ने होला, नत्र भनेदेखि त पूर्व चाहिँ नि अनुसारको जो छ त्यो अनुसार चल्न पर्ने, चल्न पाउनु पर्ने होइन र किन यत्रो अकर्मण्य भन्ने क्वेसन जनताले उठाएको देखेँ मैले। वास्तवमा यो चिज चाहिँ हरेक क्षेत्रबाट होइन, यो चिज चाहिँ मलाई उदेक लागेको छ। यो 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 यस्तो अकर्मण्य गरेर कसैको भलो हुन्न, देश न जनताको, आफ्नो पार्टी पनि भलो हुन्न, आफ्नो पनि हुन्न। त्यो भावनाले, किनभने अब चाहिँ अब के छ, प्रविधि यति अगाडि गयो, प्रविधिले नै सही असही गलत सध्य छुट्याउने बेला छ, मान्छेले मात्रै होइन। अब त्यसमा हुनाले थिचोमिचो गरेर दबाएर जनताको बोलीलाई दबाउँछु र जनताको अधिकार प्रयोग गर्ने बेला देखाइहाल्छ नि, दुई तिहाई नजिक दिएर पठाइदियो। अब यी पुराना मै हुँ भन्ने यस्तो अकर्मण्य गर्नेहरूको स्थिति कहाँ पुर्याइदियो होइन। अब यत्रो कन्सियसनेस आइराखेको छ, युवाहरूको वर्चस्व आइराखेको छ, अझ पनि आफूलाई ठिक ढङ्गबाट प्रस्तुत गरेर सुधारेर पार्टीका अस्तित्व बचाएर जान चेष्टा नगर्नु, अकर्मण्य गर्नु अभिशाप जस्तो म देख्छु। त्यही लाग्यो मलाई यो चाहिँ नि जुन कुरा हिजो अवरोध भयो, आज के हुने हो हेर्न बाँकी छ, तर यसैमा समीक्षा चिन्तन गर्ने बेलामा त्यो देखा पर्यो। समष्टिको कुरालाई मैले संविधानविद, त्यसपछि गएर चाहिँ नि प्रोफेसर होइन, विद्वता भएका प्रबुद्ध व्यक्ति, तटस्थ व्यक्तिहरू का कुराहरू हेरेँ, सुने र चाहिँ मलाई पनि त्यो खालको लाग्यो र मैले यो यथार्थ चित्रण यो चाहिँ नि अब यो बहसको चाहिँ नि विषयलाई यो चाहिँ नि कुन पक्षको चाहिँ मतलब चाहिँ नि अकर्मण्यता हो अथवा गल्ती हो अथवा चाहिँ नि कुन पक्षले लिएको बाटो सही हो भन्ने कुरा छुट्याउनु पर्ने स्थिति हो यो, र तदनुरूप प्रस्तुत गर्ने स्थिति हो, नत्र आफ्नो साख गिर्छ भन्ने सुझावका साथ सबै पक्षले यथार्थपरक भएर त्यसको निर्गोल निकाल्न पर्यो नि। अब त्यत्रो प्रबुद्ध थलो एउटा प्रतिनिधि सभाको निकायमा गएका मान्छेहरूले त्यहाँ चाहिँ त्यस्तो चाहिँ एउटा पशुवत व्यवहार गर्ने, नियम कानुन सम्मत तरिकाले चल्नुपर्छ भन्ने पनि ज्ञान नभए जसरी अकर्मण्यता प्रस्तुत गर्ने हो भने तलको जनताले के सिक्छ, समाजले के देख्छ भनेपछि त्यो गरेकोलाई त त्यसले मान्ला के र त्यो जनताले अथवा होइन। त्यो हुनाले अब यो कुरा आफ्नो साख बचाउँ है। होइन, प्रधानमन्त्री के जाँदै जान्न भन्नु किरिहालेको छ र उसले त बाटो खन्दैछ, राम्रो गराएर सुगम बाटोबाट गएर चाहिँ त्यहाँ उसले गर्नु खोज्दैछ। अब चाहिँ बाटो धुमिलिरहेछ, काँडा तेर्साइरहेछ, अनि त्यहाँ गएर चाहिँ ठोसिन नगए होला कि जस्तो हिजो मैले बताएँ उसमा एउटै मञ्चमा म बहस गर्दैन त्यस्ताहरूसित भने जस्तै त्यस्तै छ कि त त्यहाँ होइन। उसले चाहिँ कहाँ कहाँ के के वातावरण मिल्यो हुन पनि हो, केही कुरा गरेको छ, अवरोध आइरहेका छन् जम्मै, अनि उसको मन स्फूर्त रूपले राम्रोको निम्ति अगाडि बढ्दा पनि मलाई बाधक हुन्छ भनेपछि भन्ने लाग्यो होला कि होइन, कराएर हुन्छ त्यसै छुट्याउने छुट्याउँछ हेर के हो कुरा भनेर होइन। जाँदै नजाने जवाबै नदिने भन्ने हुन्न, जान पर्छ, जवाब दिनुपर्छ। तर जबसम्म उसले आफ्नो वातावरण मिलाउला र जबसम्म उसले कानुन भएको व्यवधान के अरे प्रावधानले उसलाई चाहिँ नि गर्न पाउने अवस्था होला तबसम्म त्यो अनुरूप गर्ने होला। त्यो गर्न पनि बाधा देशको कार्यकारी भएको प्रधानमन्त्री भएको मान्छेलाई, आज दुई तिहाई नजिकको भएको मान्छेलाई यत्र ललकारे अल्पमतले यो त चाहिँ विरोधका लागि विरोध, यो त आफ्नो साख गिराउनु हो, अकर्मण्यता प्रस्तुत गरे देखिन्छ। त्यसका कारणले सहमति संवादबाट अगाडि गएर देशलाई के अरे अगाडि बढाउने परिपाटीतिर जाँदा सबैको हित कल्याण होला भन्ने विचारहरू प्रस्तुत गर्दै म आज मेरो छोटो भनाइलाई यहीँनिर बिसाउँछु। अर्को चरणमा फेरि उपस्थित भएर कुराहरू गर्नेछु। नमस्ते, म देवीराम खनाल।